यति बेला यो निर्वाचनमा अलिकति नयाँ लगायतका विभिन्न हल्लाहरू पनि अलिअलि चलिरहेको छ। यो हल्लामा तर्सिनु पर्ने त हाम्रो केही छैन, तर हामीले के स्पष्ट ढंगले भन्नुपर्छ भने विचार बिनाको नेतृत्वले यो मुलुकलाई ठिक दिशा दिन सक्दैन। हामी विचारसहितको नेतृत्व लिएर आएका छौँ। यति बेला नयाँकै कुरा गर्नुहुन्छ भने विचारले हामी नयाँ हो, पार्टीले हामी नयाँ हो, एजेन्डाले हामी नयाँ हो, नेतृत्वका हिसाबले पनि हामी नयाँ हो, उम्मेद्वारका हिसाबले पनि नयाँ हो। हामी नयाँ ढंगले आएका छौँ। त्यसैले गर्दा आज कोही नयाँ छ भने त्यो आजको समयलाई बोक्न सक्ने नयाँको खोजी भएको हो, त्यो हामी हौ। कोही हठै हटमा अड्केका पार्टीहरू उम्मेद्वार भएर आएका छन्, अर्को लहडै लहडमा चाहिँ हुरीमा चाहिँ उभिएर आएका उम्मेद्वारहरू छन्। हामी यो दुईटै अतिबाट मुलुकलाई जोगाएर सुदृढ बाटोमा हिँडाउने भनेर आएका हौँ। हामी देख्छौँ नि, जब हुरी चल्छ, हुरी चल्दाखेरि त्यति बेला के हुन्छ भने चरा पनि उडिरहेको हुन्छ, पात पनि उडिरहेको हुन्छ। एउटा अबोध मान्छेलाई के लाग्छ भने यो चरा र यो पात त उस्तै रहेछ, दुइटै त उडिरहेको छ भन्ने लाग्न सक्छ, त्यो अबोध मान्छेहरूलाई लाग्छ। तर एउटा बुझेको मान्छेले के भन्छ भने जब हुरी रोकिन्छ त्यति बेला पात भुइँमा झर्छ, चरा त उडिरहेको हुन्छ। त्यो आफ्नो पखेटामा उसले विश्वास गरेको हुन्छ, उसको पखेटाले उडाउने हो। यति बेला त्यो हुरी चलिराख्दाखेरि त्यो सबै प्रकारको उडिरहेको हुन्छ। तर हामी विचारसहितको नेतृत्व, विचारसहितको राजनीति भनेको हाम्रो त्यो पखेटा सहितको चरा, हामी त्यस प्रकारको राजनीतिमा छौँ। यो कुरालाई हामीले राम्रोसँग तलसम्म लिएर गएर घर घरमा छलफल गरौँ, बहस गरौँ।